हेलो नमस्ते सबैजनालाई, म Roshan Paswan Aspire Global Educational कन्सल्टेन्सीबाट। योभन्दा पहिलाको भिडियोमा हामीले स्टडी इन माल्टाको बारेमा इनडेप्थमा कुरा गरेको थियौँ, बिफोर भिजा कति खर्च लाग्छ भनेर। र आज त्यसलाई नै हामी पार्ट पार्टमा डिभाइड गरेर कुरा गर्नेछौँ, केमा कति खर्च लाग्छ, डकुमेन्टेसनदेखि लिएर भिजा प्रोसेसिङसम्ममा कति खर्च लाग्छ भनेर आज हामी यहाँ कुरा गर्न जाँदैछौँ। हाम्रो टेबल अफ कन्टेन्ट चाहिँ यही हो। फर्स्टमा हामी एभाइलेबल कोर्सेसको बारेमा कुरा गर्छौँ, त्यसपछि चाहिँ एभाइलेबल कोर्सेसको ट्युसन फीहरू चाहिँ के कति छ त्यसको बारेमा कुरा गर्छौँ, र त्यसपछि बिफोर एन्ड आफ्टर भिजा के कति खर्च लाग्छ त्यसको बारेमा कुरा गर्छौँ, र त्यसपछि भिजा प्रोसेसिङ टाइम कति लाग्छ र भिजा रिजल्ट कति टाइम पछि रिजल्ट आउँछ त्यसको बारेमा कुरा गर्छौँ, र त्यसपछि चाहिँ अकोमोडेसन, पार्ट टाइम वर्किङ र वर्किङ our के कति दिन्छ माल्टाले त्यसको बारेमा कुरा गर्छौँ, र त्यसपछि चाहिँ इन्भाइरोमेन्ट्स अफ माल्टा हाम्रो लागि सुइटेबल छ कि छैन त्यसको बारेमा कुरा गर्छौँ, र लास्टमा चाहिँ benefit of studying in Malta, हामी अरू कन्ट्रीभन्दा चाहिँ माल्टामा के बेनिफिट छ त, माल्टाले के हामीलाई एक्स्ट्रा दिन्छ अरू कन्ट्रीभन्दा, त्यसको बारेमा चाहिँ हामी कुरा गर्न जाँदैछौँ।
कोर्सहरू चाहिँ यही छ हाम्रो बिबिए, बिबिएस र यो बिएससी अन फेसिलिटी म्यानेजमेन्ट भयो, त्यसपछि तपाईँको food science and restaurant management, BHM hospitality management, अनि त्यसपछि यो चाहिँ डिप्लोमा इन हेल्थ केयर अनि एमबिए। र हाम्रो सिभिलमा डिप्लोमा गरेको साथीहरूको लागि चाहिँ डिप्लोमा इन कन्स्ट्रक्सन म्यानेजमेन्ट छ। यो चाहिँ डिप्लोमा हो भनेर चाहिँ नआत्तिनु होला, किनकि यो हायर लेभल डिप्लोमा हो, लेभल 5 को। सो ट्युसन फी चाहिँ यस प्रकार छ, तपाईँको बिबिएको 7500 युरो, बिबिएसको पनि 7500 युरो। मैले चाहिँ यो सबभन्दा लो ट्युसन फी राखेको छु यहाँ, योभन्दा हाई पनि हुनसक्छ, यो चाहिँ युनिभर्सिटी अनुसार हुन्छ। र यो बिएससीको यसको पनि तपाईँको 7500 युरो, अनि यो फुड साइन्स र रेस्टुरेन्ट म्यानेजमेन्टको यसको पनि तपाईँको 7500 युरो हो, बिएचएमको पनि 7500 युरो, यो चाहिँ पर इयर हो है। त्यसपछि तपाईँको डिप्लोमा इन हेल्थ केयरको 6500 युरो, एमबिएको चाहिँ 8000 युरो, र एउटा अझ युनिभर्सिटी छ त्यसले चाहिँ 9000 युरोमा चाहिँ फुल कोर्स प्रोभाइड गरिरहेछ। र अर्को हामीसँग एउटा कोर्स चाहिँ छुटेको थियो हाम्रो रजिस्टर्ड नर्सहरूको लागि चाहिँ एनबिसी नर्सिङहरूको 5500 युरो हो। यो चाहिँ 1 इयरको मात्र डिप्लोमा हुन्छ, यसमा चाहिँ 6 मन्थ चाहिँ पढ्नुपर्छ र 6 मन्थ प्र्याक्टिकल हुन्छ, त्यसपछि चाहिँ डाइरेक्ट नर्सिङको काम गर्न पाइन्छ त्यहाँ। सो अब चाहिँ हामी बिफोर भिजा एक्सपेन्सेसको कुरा गर्दैछौँ। बिफोर भिजा चाहिँ तपाईँको अब अफर लेटर आइसकेपछि चाहिँ तपाईँले एप्लिकेसन र रजिस्ट्रेसन फी पे गर्नुपर्ने हुन्छ, जुन चाहिँ 150 युरोदेखि 250 युरोसम्म जान सक्छ। त्यो चाहिँ अब युनिभर्सिटी अनुसार फरक फरक हुन्छ, कुनै युनिभर्सिटीले 150 नै चार्ज गरिरहेछ, कुनैले 200, कुनैले 250 लिन्छ। त्यसपछि तपाईँको सेकेन्डमा डकुमेन्टेसन, अब भिएफएक्सको लागि तपाईँले डकुमेन्टहरू चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ। यसमा वाडा डकुमेन्टहरू, फाइनेन्स डकुमेन्टहरू, त्यो बनाउन पनि अलिक खर्च लाग्न सक्छ। कुनै कुनै वाडाले पर पेपर 500 1000 त्यसरी चार्ज गरेर हुन्छ। त्यसलाई हामीले चाहिँ 15,000 नेपाली राखेका छौँ। अर्को चाहिँ एउटा ट्राभल इन्सुरेन्स, यहाँ चाहिँ ट्राभल इन्सुरेन्स गर्नुपर्ने हुन्छ। सो ट्राभल इन्सुरेन्स र मेडिकल इन्सुरेन्समा नझुक्किनु होला, दुइटै चाहिँ फरक फरक हो। सो यसमा चाहिँ ट्राभल इन्सुरेन्स गर्नुपर्छ, जुन चाहिँ 6 मन्थको गऱ्यो भने 24,000 र 1 इयरको गऱ्यो भने 34,000 नेपाली पर्छ। त्यसपछि अर्को तपाईँको dummy air ticket, dummy air ticket देखाउँदा नि भयो। अब कतिले भनिरहेको हुन्छ कि ओरिजिनल देखाउन पाइन्छ कि नै, ओरिजिनल पनि देखाउन पायो, तर हामीले यो डमी एयर टिकट नै प्रिफर गर्छौँ, किनकि पैसा थोरै लाग्यो, 1000देखि 1500मा हुन्छ। त्यसपछि तपाईँको भिएफएक्स अपोइन्टमेन्ट लिनुपर्छ, सबै डकुमेन्टहरू प्रिपेयर भइसकेपछि मात्र भिएफएक्स अपोइन्टमेन्ट लिनु होला, किनकि अहिले कति केसेसहरू यस्तो पनि छ, अब भिएफएक्स अपोइन्टमेन्ट लिइसकेको छ तर डकुमेन्टहरू प्रिपेयर भएको हुँदैन। त्यस्तो केसमा के हुन्छ, हामीले फेरि पैसा फेरि 150 युरो तिरेर अर्को अपोइन्टमेन्ट डेट लिनुपर्छ। त्यसरी चाहिँ हाम्रो पैसा 150 युरो यत्तिकै खेर जान्छ। सो सबै डकुमेन्ट प्रिपेयर भइसकेपछि बल्ल भिएफएक्स अपोइन्टमेन्ट डेट लिने हो। र डेट लिइसकेपछि चाहिँ बायोमेट्रिक दिन हाम्रो यसको माल्टाको चाहिँ बायोमेट्रिक नेपालमै हुन्छ, छाया सेन्टरमा, त्यहाँ गएर चाहिँ हामीले बायोमेट्रिक दिन सक्छौँ। र बायोमेट्रिक दिँदा चाहिँ उनीहरूले हामीलाई दुईवटा अप्सन दिन्छ, एउटा एसएमएसको थ्रु चाहिँ लिने हो कि जिमेलको थ्रु। हामीलाई नोटिफिकेसन आइरहेको हुन्छ उहाँबाट, हाम्रो डकुमेन्टहरू डिस्प्याच भयो कि कतिखेर के गर्नुपर्छ भनेर हामीले ट्र्याक पनि गर्न मिल्छ। सो त्यो चाहिँ एसएमएसद्वारा लिने कि जिमेलद्वारा, सो त्यसको पनि चार्ज लाग्छ हाम्रो 150 युरो। र यति नै हो तपाईँको बिफोर भिजा एक्सपेन्सेस चाहिँ। अब आफ्टर भिजा एक्सपेन्सेसको कुरा गर्नु जाऊँ हामी। So total before visa expenses चाहिँ यो नेपाली 31देखि 140सम्म पर्न जान्छ, 1,30,000देखि 1,40,000सम्म।
त्यसपछि आफ्टर भिजा चाहिँ तपाईँको ट्युसन फी भयो, जुन चाहिँ अब डिप्लोमाबाट स्टार्ट गऱ्यो भने 7 लाख र ब्याचलर 11 लाखसम्म पुग्न जान्छ। त्यसपछि तपाईँको एयर टिकट 1 लाख टु 150सम्म राखेका छौँ हामीले। अनि अकोमोडेसन, यो अकोमोडेसनको कुरा जुन चाहिँ हाम्रो कलेजले चाहिँ लेटर मात्र प्रोभाइड गर्छ, अकोमोडेसन चाहिँ त्यहीँ गएर तपाईँहरूले त्यो अकोमोडेसन फी पे गरेर चाहिँ बस्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ टेन्सन नलिनु होला, त्यसको लागि हामी छौँ। त्यसमा चाहिँ हामीले एप्रोक्समा 300 to 500 euro राखेका छौँ मन्थली। सो अब चाहिँ हामी भिजा प्रोसेसिङ टाइम चाहिँ कति लाग्छ भनेर त्यसको बारेमा कुरा गर्न जाँदैछौँ। सो सुरुमा अफर लेटरको लागि हामीले 2 दिन राखेका छौँ। अब कुनै कुनै युनिभर्सिटीले विदिन अ 24 आवरमै प्रोभाइड गर्छ, त्यही पनि हामी एक दिन एक्स्ट्रा दिइरहेछौँ, त्यसलाई चाहिँ 2 डेज भयो। त्यसपछि एप्लिकेसन फी पे गर्नुपर्ने हुन्छ, त्यसको पनि 2 डेज हामीले राख्यौँ। त्यसपछि चाहिँ डकुमेन्ट प्रिपेरेसनको हामीले 1 देखि 2 हप्ता राख्यौँ। त्यसपछि अर्को चाहिँ एक्सेप्टेन्स लेटर, उताबाट अब एप्लिकेसन फी तिरिसकेपछि र डकुमेन्टहरू सबै प्रिपेयर भइसकेपछि युनिभर्सिटीलाई मेल गर्नुपर्ने हुन्छ हामीले, र युनिभर्सिटीले चाहिँ हाम्रो एक्सेप्टेन्स लेटर चाहिँ उताबाट रिलिज गर्छ। त्यसपछि एक्सेप्टेन्स लेटर आइसकेपछि हामीले त्यसको भोलिपल्ट बायोमेट्रिक दिँदा हुन्छ। र त्यसमा अब हाम्रो भिजा प्रोसेसिङ यताको टाइम जोड्यौँ भने यो तपाईँको भनौँ न 20 to 25 days भयो, 20-25 डेज भयो। अनि भिजा रिजल्ट चाहिँ तपाईँको 45 to 50 working days है, 45 to 50 working डेजमा चाहिँ हाम्रो भिजा आइसक्छ। भिजा रिजल्ट चाहिँ के भएको छ, भिजा आएको छ कि रिजेक्ट भएको छ, त्यो चाहिँ आउँछ। यो टोटल जोड्यो भने चाहिँ हाम्रो यसलाई 3 मन्थ्स चाहिँ दिन सकिन्छ। 3 मन्थ्समा चाहिँ हाम्रो सबै प्रोसेसिङ चाहिँ सकिन्छ। सो अब चाहिँ हामी इन्भाइरोमेन्ट फर नेपाली, नेपालीहरूको लागि चाहिँ माल्टा कस्तो इन्भाइरोमेन्ट छ, त्यहाँनिर बस्न जाँदाखेरि चाहिँ हाम्रो लागि चाहिँ कतिको सुइटेबल हुनसक्छ माल्टा, त्यसको बारेमा कुरा गर्न जाँदैछौँ। र माल्टा भनेको तपाईँको एउटा मेडिटेरियन कन्ट्री पर्छ। मेडिटेरियन कन्ट्री भनेको तपाईँको समुद्रको छेउमा भएको कन्ट्री चाहिँ अब छेउछेउ पुरै यता समुद्रले घेरा हुन्छ, अनि यसको छेउमा चाहिँ अब कन्ट्री भनौँ न, त्यसले चाहिँ मेडिटेरियन भन्छ। समुद्रको छेउमा भएको कन्ट्री हुनाले यहाँ चाहिँ एकदमै राम्रो तपाईँको भ्यूहरू चाहिँ एकदम राम्रो इन्जोय गर्न सकिन्छ बिदाको बेला। सो त्यहाँनिर हाम्रो नेपाली स्टुडेन्टहरू पनि पहिलादेखि नै तपाईँको भनौँ न 3-4 वर्षदेखि चाहिँ धेरै नेपाली स्टुडेन्टहरू गइरहेछ। सो त्यहाँनिर नेपाली कम्युनिटीहरू पनि मजाले भेट्न सकिन्छ। सो अब चाहिँ हामी पार्ट टाइम आवर्सको कुरा गर्न जाँदैछौँ। सो विकली चाहिँ तपाईँले 20 आवर्स चाहिँ काम गर्न सक्नुहुन्छ, अनि त्यसपछि मन्थली त्यसलाई चाहिँ 80 आवर्ससम्म चाहिँ गर्न सकिन्छ। र मिनिमम वेज हामीले 8 to 10 euro राखेका छौँ मिनिमम। अब यो म्याक्सिमम कतिसम्म जान सकिन्छ त्यो चाहिँ अब तपाईँमाथि डिपेन्ड पर्छ, काम कस्तो पाउनु भएको छ। जति राम्रो काम पायो त्यति बढी वेजेस चाहिँ पे गर्छ उता चाहिँ पर आवर। सो अब चाहिँ हामी वाइ माल्टा, यो चाहिँ सबभन्दा ठुलो क्वेसन हो है। वाइ माल्टा चाहिँ हामीले किन माल्टा चुज गर्यौँ? सो सबभन्दा सुरुमा चाहिँ कस्ट इफेक्टिभ, यो नै माल्टाको एउटा मेन पोइन्ट हो। तपाईँको एकदमै कस्ट इफेक्टिभ छ। यसलाई अब युकेसँग कम्पेयर गर्यो भने अब युके जान तपाईँको 30 देखि 35सम्म पर्छ भने माल्टा तपाईँले 12 देखि 13 लाखमा विथ फ्लाइट टिकट जान सक्नुहुन्छ। र त्यहाँको अकोमोडेसन पनि एकदम अफोर्डेबल छ, बस्न खान तपाईँले मजाले पुग्छ र सेभिङ गर्नु पनि मजाले पुग्छ तपाईँको। त्यसपछि अर्को छ करियर ग्रोथ एन्ड अर्निङ। अर्निङको कुरा मैले भनिहालेँ, एकदमै राम्रो अर्निङ छ त्यहाँ। त्यसपछि तपाईँको करियर ग्रोथ जुन छ, तपाईँको पिआर कार्ड पाइसकेपछि तपाईँको 5-6 इयरपछि चाहिँ पिआर कार्ड दिइहाल्छ माल्टाले। अनि त्यसपछि तपाईँको पिआर पाउने बित्तिकै तपाईँ अर्को कन्ट्री पनि सिफ्ट हुन सक्नुहुन्छ मजाले, जस्तै कि अब फिनल्यान्ड, आयरल्यान्डहरू भयो, डेनमार्क, स्विडेन, फ्रान्स यतातिर जान सक्यो। त्यसपछि तपाईँको लेस पपुलेटेड, यसलाई युकेसँग कम्पेयर गर्यो भने युकेमा अहिले धेरै युके, अस्ट्रेलिया, युएसएतिर अहिले धेरै डिपोर्ट गरिरहेको छ स्टुडेन्टहरू। किन, के रिजन होला त? त्यही हो, ओभर पपुलेटेड, त्यही एउटा मेन रिजन हो। त्यहाँको धेरै ओभर पपुलेटेड भएर त्यहाँको मान्छेहरूले काम गर्न पाएन र त्यही कारणले चाहिँ नेपाली स्टुडेन्टहरूले चाहिँ डिपोर्ट गर्न थाल्यो। सो त्यो चाहिँ यहाँ छैन। माल्टाको केसमा के छ, तपाईँको लेस पपुलेसन छ, त्यही भएर त्यो डिपोर्ट सिपोर्टको हाम्रो कुनै अप्सनै छैन। सो हामीले लङ टर्म फ्युचर प्लान गर्दैछौँ भने चाहिँ माल्टा एउटा धेरै राम्रो कन्ट्री हुनसक्छ। त्यसपछि अर्को चाहिँ विदाउट आइएल्सपिटी र लो जिपिए चाहिँ यसले एक्सेप्ट गर्छ। अब युकेको केसमा तपाईँको विदाउट आइएल्सपिटी चाहिँ एक्सेप्ट गर्छ, तर तपाईँको जुन पिआर दिने बेला चाहिँ उनीहरूले आइएल्स मागिदिन्छ। तपाईँको कुनै इङ्ग्लिस प्रोफिसियन्सी टेस्टहरू गर्नु भएको छ कि नै, गर्नु भएको छैन भने त्यो दिएर अनि बल्ल तपाईँको त्यहाँनिर ग्रिन कार्ड दिन्छ। तर त्यो केस चाहिँ यहाँ माल्टामा एप्लाई हुँदैन। तपाईँले विदाउट आइएसपिटी गरेर नै पछि आफ्टर 5 इयर्स चाहिँ पिआर पाउन सक्नुहुन्छ। र यही सब थियो हाम्रो माल्टाको बारेमा।
अरू कुनै कन्ट्रीको बारेमा बुझ्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला र हाम्रो केही छुटेको कुराहरू छ भने त्यो पनि कमेन्ट गर्नुहोला। सो हामीले अब नेक्स्ट भिडियोमा चाहिँ त्यसलाई इम्प्रुभ गर्नेछौँ। र thank you so much लास्टसम्म भिडियो हेरिदिनु भएकोमा। र यो भिडियो हेरेर जो हाम्रो कन्सल्टेन्सीबाट एप्लाई गर्छ उसको लागि चाहिँ फ्री प्रोसेसिङ हो माल्टाको लागि। Thank you.